नमस्ते, सुनिँदैछ। उहाँ चाहिँ उमा चालिङ राई हुनुहुन्छ। आज चाहिँ यो स्टलको बारेमा चाहिँ बताइदिनु हुनुहुन्छ। उहाँ चाहिँ युट्युबर पनि हुन्छ, फेमस। तपाईँलाई नमस्कार।
नमस्ते हजुर।
अनि यो सबै बताइदिनु आज के हो?
यो सबै चाहिँ हाम्रो राईहरूको।
हिजो गाउँको बस्तीहरूमा नाचिने साकेला सिली आज देशका सहर, ठुल्ठुला सहरहरूमा भव्य रूपले नाच्न थालिएको छ। राष्ट्रको सिमाना मात्र भित्र मात्रै होइन, अन्तर्राष्ट्रमा पनि आज साकेला सिली विस्तारित हुँदै गएको छ। संसारभरि साकेला नाचिराख्नुहुने आदरणीय किराँती दिदीबहिनी दाजुभाइहरू, संसारभरि प्रमुख अतिथि मञ्चमा आसन ग्रहण गरिराख्नुभएका सम्पूर्ण विशिष्ट विशिष्ट अतिथिहरू
दयाहाङज्यू चाहिँ आज यहाँनिर किराँत याखा किराँत टुँडिखेलमा चाहिँ उपस्थिति हुनुभएको छ र कलाकार दयाहाङ राई।
र कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी दाजुभाइ एवं पत्रकार साथीहरू, प्रकृतिमा आउने वसन्त ऋतुसँगै हाम्रो यो महान चाड उभौली पनि सँगै साकेला पनि आउने गर्छ। प्रकृतिमा पुरानो पातहरूको अन्त र नयाँको सिर्जना प्रकृति आफैले गर्छ। उभौलीमा किराँतीहरूले नयाँ कृषि कर्मको थालनी गर्छ र आजको युगमा हामीले।
नमस्कार। आज चाहिँ हाम्रो उभौली पर्व टुँडिखेलमा मनाइँदैछ र आज चाहिँ वेशभूषामा हरेक प्रकारको किराँती प्रकारको चाहिँ सेकुवादेखि लगेर छ्याङ अल्कोहल सबै युज भइरहेको छ। हाम्रो किराँती संस्कारमा चाहिँ चल्ने चल्ती चटपटेदेखि लिएर सबै हरेक सेकुवाहरू भइरहेको छ। उहाँ चाहिँ किराँती चेली हुनुहुन्छ र उहाँनिर चटपटे भर्दै हुनुहुन्छ र आज चटपटे कस्तो हुन्छ भन्ने चाहिँ खुवाउँदै हुनुहुन्छ। ग्राहकहरू टन्न हुनुहुन्छ। उहाँले चाहिँ चटपटे चाहिँ बनाइराख्नु भएको छ। चटपटे चाहिँ अत्याधुनिक चाहिँ अनि त्यहाँबाट बिक्री हुनेमा छ। आज घाम पनि छ धेरै टुँडिखेलमा, गर्मी, र उहाँले बिक्री गर्दै हुनुहुन्छ। धन्यवाद सबैलाई। र यो चटपटे खाएर साकेलामा चाहिँ वेशभूषामा सजिनको लागि चाहिँ यसरी सजाइराखेको चाहिँ सामानहरू चाहिँ बिक्रीमा राख्नु भएको छ। किराँत राई याखा उभौली पर्व स्याहार किराँत आज चाहिँ टुँडिखेलमा हुँदैछ। सबैले आएर किनिदिनु होला। र यो हाम्रो किराँती राई याखाहरूको चाहिँ आज साकेला टुँडिखेलमा चलिराखेको छ र किन्नेको भिडहरू पनि टन्न हुनुहुन्छ। झोलादेखि ब्याग लगी देखेर सबै ढुङ्ग्री मुन्द्री सबै किन्नु हुनेछ। यहाँ चाहिँ साउनी हुनुहुन्छ, सामान मिलाइराख्नु भएको छ। सबै हाम्रो वेशभूषाको सामग्रीहरू बेचिरहनु भएको छ। किन्ने ग्राहकहरू पनि धेरै आउनु भएको छ। धन्यवाद सबैलाई। र चाहिँ आज चाहिँ टुँडिखेलमा चाहिँ भव्य उभौली पर्व मनाइराख्नु भएको छ र वेशभूषाहरू यहाँनिर सजाएर बिक्री भइराखेको छ र भाइ बहिनीहरूले पनि किनिदिनु भएको छ। सबैलाई धन्यवाद। जस्तै आज चाहिँ हामी रगनी भिलेज परिवारदेखि आज सुनुवार किराँत राई याखादेखि लगेर चामलिङदेखि सबैलाई चाहिँ आज उभौली पर्व टुँडिखेलमा चाहिँ स्वागत छ। र अहिले चाहिँ हाम्रो संस्कारमा चिन्डोदेखि लगेर यो चाहिँ संस्कारमा लगाइने वेशभूषामा चाहिँ आज बिक्री गर्ने क्रममा चाहिँ हाम्रो वेशभूषालाई चाहिँ किन्दै हुनुहुन्छ सबैजनाले आज है। यो चाहिँ बिक्रीमा राख्नु भइरहेको छ, सबैले किन्दै हुनुहुन्छ र सबैले चाहिँ यो आफ्नो वेशभूषा सजिनुको लागि चिन्डोदेखि लगेर अनि यो नाम पनि आएन, सबै चेलीदेखि लगेर सबैले चाहिँ लगाउनलाई किनिराख्नु भएको छ सजिनुको लागि। सबैलाई धन्यवाद। आज टुँडिखेलमा चाहिँ यो साकेला हुँदैछ र आज बिक्री गर्ने हुनुहुन्छ, यसरी किन्दै हुनुहुन्छ। सबैलाई धन्यवाद। तपाईँलाई नमस्कार।
नमस्ते हजुर।
अनि यो सबै बताइदिनु आज के हो
यो सबै चाहिँ हाम्रो राईहरूको।
यो।
ए एकछिन न, मलाई आउँदैन, सबैको थाहा छैन, तपाईँ बोलिदिनु। म त अनि तयारी नै भएको छैन, के को लागि? भिडियोको लागि सबै के के भनिदियो भनेर म त अहिले तयारी भएको छुइनँ हौ, एकछिनमा होला हुन्छ।
ल नमस्कार। हस्
म भर्खर कपाल नि यस्तो छ अनि के लगाइदियो?
धन्यवाद।
अब सक्यो ल।
रगनी भिलेजमा आउँछ है युट्युब च्यानल रगनी भिलेज।
गगनी भिलेज।
हाम्रो जिल्ला भन्ने फेसबुक पेजबाट संसारभरि हामी लाइभ गरिरहेका छौँ र हामीलाई 5-7वटा क्यामेराले कभर गरिरहेका छौँ। तपाईँहरूले मोबाइलको डाटा प्रयोग गरी यो पेजलाई सेयर गरी संसारभरि पुर्याउनको लागि सहयोग गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
त्यहाँ हाल्नु, त्यहाँ हाल्नु न।
म भाषिक संस्थाबाट आसन ग्रहणको क्रममा
नमस्ते। अनि यो बताइदिनु तपाईँको स्टलको बारेमा, स्टलको बारेमा बताइदिनु।
केन्द्रीय उपाध्यक्ष युवराज राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म स्टेजमा हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
नमस्ते सेवा सुनिँदैछ?
सुनिँदैछ। उहाँ चाहिँ उमा चालिङ राई हुनुहुन्छ। आज चाहिँ यो स्टलको बारेमा चाहिँ बताइदिनु हुनेछ। उहाँ चाहिँ युट्युबर पनि हुन्छ, फेमस युट्युबर। Thank you. ल बताइदिनु न, यो तपाईँहरूको स्टल हो यो आज किन?
मेरो दाजु भाउजूको हो, सुम्निमा कलेक्सन। यताबाट यो चाहिँ ताल्ची खेलमा छ, ज्ञानचोकमा, ज्ञानचोकै छेउमा छ सुम्निमा कलेक्सन। र आज चाहिँ म यहाँ दाजु भाउजूकोमा छु, सहयोग गर्नलाई आएको छु। तर के सहयोग गर्नु, अब नाच्नु पो नाच्नु लागेको। तपाईँहरू सबैजना आउनु है भिजिट गर्नुको लागि। कार्ड पनि लिएर जानु तपाईँले।
Okay, thank you. अनि यो तपाईँ चाहिँ धेरै फेमस युट्युबर पनि हुनुहुन्छ नि त,
यहाँ कहाँ फेमस हुनु छैन नि, अरूले चाहिँ भन्ने फेमस हो, तर रियालिटीमा चाहिँ होइन।
मैले तपाईँलाई खोज्दै हिँडेँ। आज चाहिँ साकेला किराँतीहरूको उभौली छ, अनि के छ शुभकामना बताइदिनु।
सम्पूर्ण किराँत अनि गैरी किराँत सम्पूर्णलाई एकमुष्टमा ढिलै भए पनि हाम्रो उभौली चाडको शुभकामना भन्न चाहन्छु। र अब सबैजनाले आफ्नो आफ्नो ठाउँमा बसेर राम्रोसँगले मनाउनु होला। अब हामीले पनि मनाइरहेको छौँ, अझै पनि अझै बाँकी छ असार कति 21-22 गतेसम्म छ अझै पनि। अनि सबै ठाउँमा गएर रमाइलो गर्नुपर्छ। अब त्यही हो।
Thank you.
Welcome, सबै देखाइदिनु ल सुम्निमा कलेक्सनको। यता पनि छ, यता।
ल तपाईँहरूले पनि भिजिट गर्न सक्नुहुनेछ सुन्निमा कलेक्सनमा। र पनि म सानो सानो युट्युबरबाट म भिजिट गर्दैछु, उहाँको भ्युवरबाट मेरोमा पनि सब्सक्राइबर सेयर गरिदिनु होला।
के अरे तपाईँको युट्युब च्यानलको नाम?
Ragani village, Ragani village, Ragani village.
हजुर, Ragani village.
Yes,
Ragani village YouTube च्यानललाई पनि सबैजनाले माया गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। अब बिस्तारै बिस्तारै उहाँले पनि राम्रो गर्दै जानुहुन्छ होला, राम्रो पनि होला, अझै पनि राम्रो गर्दै जानुहुन्छ। अनि सबै मेरो साथीहरूले पनि उहाँलाई हेल्प गर्नु होला सब्सक्राइब गरेर। सबैलाई त्यही भन्न चाहन्छु।
Thank you Nama.
Welcome भाइ राजा।
हामीले कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि मैले प्रमुख अतिथिको नाम लिइसकेको छु र प्रमुख अतिथिलाई आजको यो स्टेजसम्म ल्याइदिनु हुनको लागि म मन्त्रालय पूर्व मन्त्री माननीय श्री सुदन किराँतीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्री आइसक्नुभएका छ र उहाँलाई खदा र ब्याजले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रतिनिधि सभा सदस्य माननीय दुर्गा राईज्यूलाई पनि विशेष अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। मैले यहाँ किराँत राई, त्यसै गरी नेपाल प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेक प्रसाद राईज्यू उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आई अतिथि आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल सरकार प्रज्ञा प्रतिष्ठान कुलपति तथा साहित्यकार श्री भूपाल राईज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा गराउन गइरहेको छु। आसन ग्रहणको क्रममा मर्यादा क्रमहरू तलमाथि भएमा यहाँहरूसँग म सुरुवाती अवस्थामै माफी चाहन्छु र म अतिथिज्यूहरूलाई एकैछिन धैर्य भइदिनु हुनको लागि पनि म अनुरोध गर्दै अतिथिज्यूहरूलाई अतिथि आसन ग्रहण गराउन गइरहेको छु।
स्वास्थ्य व्यवसायी श्री जोहन राईज्यूलाई मैले यता देखिरहेको छु। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको यस भव्य समारोहका लागि हामीसँग हाम्रो सल्लाहकार साथै इन्चार्ज प्रमिला राईजी पनि हुनुहुन्छ। अतिथिज्यूहरूलाई सहयोग गरिदिनुको लागि म प्रमिला राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायखा केन्द्रीय कार्य समिति निवर्तमान केन्द्रीय अध्यक्ष वर्तमान सल्लाहकार जनजाति महासङ्घ महासचिव श्री दिवस राईज्यूलाई पनि म अतिथि आसन। नेपाल सशस्त्र प्रहरी बल पूर्व आइजिपी श्री सूर्य कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सल्लाहकारज्यूहरूबाट गर्न चाहन्छु किराँत राई यायखा केन्द्रीय सदस्य काठमाडौँ जिल्ला इन्चार्ज निवर्तमान अध्यक्ष।
किराँत राईहरूको एकमात्र छात्र सङ्गठन किराँत राई यायखा केन्द्रीय कार्य समितिका अध्यक्षज्यू, आजका हाम्रा कार्यक्रम केही समयमा नै सुरुवात गर्नेछौँ। हाम्रो अतिथिज्यूहरू पाल्ने कार्यक्रम भइरहेको छ र सँगसँगै आजको यस साकेला सिली प्रदर्शनलाई सधैँ भव्य रूपमा सफल बनाउनको लागि विभिन्न व्यक्ति व्यक्तित्वहरू किराँत समुदायबाट सँगसँगै गैर किराँत समुदायबाट पनि पाल्नु भएको छ।
सर नमस्कार।
यहाँहरू सम्पूर्णलाई हरूको स्टलभन्दा पछाडि रहेको केही पार्किङ एरियाहरूमा यहाँले बाइकहरू पार्किङ गर्न सक्नुहुनेछ र आजको यस कार्यक्रममा प्रदर्शन गरिराख्नु भएको छ, जसमा।